नमस्कार,
नमस्कार, न्यू लुम्बिनी बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म खुसी घरती
र म निर्वना थापा। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरूलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा। पूर्वी क्षेत्र निजी विद्यालय परिवार इप्सा देवदह रूपन्देहीको बसेको बैठकले संगठनको वार्षिक कार्यक्रम अन्तर्गतको अंग्रेजी वक्तृत्व कला प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको छ। बैठकको निर्णय अनुसार उक्त प्रतियोगिता यही पुस 4 गते शुक्रबार सम्पन्न हुनेछ। विद्यार्थीहरूमा अंग्रेजी भाषाको प्रयोग, अभिव्यक्ति क्षमता तथा आत्मविश्वास अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिन लागेको यस प्रतियोगितामा संगठनमा आबद्ध विद्यालयका विद्यार्थीहरूको सहभागिता रहनेछ। प्रतियोगितामा प्रथम, दोस्रो, तेस्रो र सान्त्वना हुने विद्यार्थी र विद्यालयले क्रमशः नगद रु 5000, 4000, 3000, 2000 ट्रफी र प्रमाणपत्रद्वारा पुरस्कृत गरिने संगठनका सचिव विनोद थापा मगरले जानकारी गराउनुभयो। साथै संगठनले तेस्रो त्रैमासिक परीक्षा समेत निर्धारित मितिमै एकरूपता कायम गर्दै सम्पन्न गर्ने र दोस्रो इप्सा कप छात्र छात्रा भलिबल प्रतियोगिता माघ 2 र 3 गते सम्पन्न गर्ने समेत निर्णय गरेको सचिव थापा मगरले जानकारी गराउनुभयो। बैठक संगठनको अध्यक्ष रामबहादुर गुरुङको अध्यक्षता र सचिव विनोद थापा मगरको सञ्चालनमा सम्पन्न भएको थियो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा शैक्षिक सत्रको वार्षिक कार्यतालिका अनुसार मङ्सिर महिनाको मासिक परीक्षा सफलतापूर्वक सम्पन्न भएको छ। यही मङ्सिर 23, 24 र 25 गते सम्पन्न परीक्षामा विद्यालयका कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरू परीक्षामा सहभागी भएका थिए। विद्यार्थीहरूको शैक्षिक प्रगति मूल्याङ्कन गर्ने उद्देश्यले लिएको उक्त परीक्षालाई मर्यादित, अनुशासित र शान्त वातावरणमा सम्पन्न गरिएको परीक्षा समितिका सदस्य रुस्मिता राणाले जानकारी गराए। परीक्षाको व्यवस्थापन तथा निगरानीमा शिक्षकहरूको सक्रिय सहभागिता रहेको थियो। विद्यालयले परीक्षा परिणामका आधारमा विद्यार्थीहरूको कमजोरी पहिचान गरी आगामी शिक्षण सिकाइ प्रक्रियालाई थप प्रभावकारी बनाइने विद्यालय प्रशासनले बताएको छ। विद्यालयले मासिक परीक्षा मार्फत विद्यार्थीहरूको आन्तरिक शैक्षिक उपलब्धि मापन गर्दै आइरहेको छ।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा लायन्स क्लब अफ देवदहको आयोजनामा तथा लायन्स शाखा उपचार केन्द्र खैरेनीको प्राविधिक सहयोगमा दृष्टि परीक्षण कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। कार्यक्रममा विद्यालयका करिब 400 जना विद्यार्थीहरूको दृष्टि परीक्षण गरिएको थियो। गरिएको परीक्षणबाट 31 जना विद्यार्थीहरूमा दृष्टि दोष देखिएको छ। दृष्टि समस्या देखिएका विद्यार्थीहरूलाई लायन्स शाखा उपचार केन्द्र खैरेनीमा थप उपचारका लागि पठाइने तथा चस्मा आवश्यक पर्ने विद्यार्थीहरूलाई निशुल्क चस्मा वितरण गरिने आयोजकले जानकारी दिएको छ। कार्यक्रम लायन्स क्लब अफ देवदहका प्रथम उपाध्यक्ष गणेश छेत्रीको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा लायन्स क्लब अफ देवदहका पूर्व अध्यक्ष लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 पी नेपालका डिस्ट्रिक्ट डिप्युटी ट्रेजरर तथा विद्यालयको प्रिन्सिपल विनोद थापा मगर प्रमुख अतिथिका रूपमा उपस्थित रहनु भएको थियो। क्लबका पूर्व अध्यक्षहरू रामबहादुर गुरुङ, विष्णु प्रसाद गेवाली लगायत उपस्थिति रहेको थियो भने कार्यक्रमको सञ्चालन क्लबका सचिव दिपेश अर्यालले गर्नुभएको थियो।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सन रूपन्देहीको आयोजनामा सातौं जिल्ला स्तरीय अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगिता सफलतापूर्वक सम्पन्न भएको छ। संगठनमा आबद्ध विद्यालयहरूमध्ये 15वटा विद्यालयहरूको सहभागिता रहेको उक्त प्रतियोगितामा सुनगाभा पब्लिक सेकेन्डरी स्कुलले उत्कृष्ट प्रदर्शन गर्दै उपाधि चुम्न सफल भएको छ। त्यसैगरी न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलले दोस्रो स्थान हासिल गरेको छ भने ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुल तेस्रो स्थान हासिल गर्न सफल भएको छ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने विद्यालय र विद्यार्थीहरूले क्रमशः नगद रु 12,000, 8,000 र 15,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको संगठनको सचिव विनोद थापा मगरले जानकारी गराएका छन्। यसैगरी हिट राउन्डबाट टप 6 भित्र पर्न सफल तर उपाधि हासिल गर्न नसकेका विद्यालयहरू सगरमाथा मावि, सैना मैना मेमोरियल स्कुल र न्यू नमुना इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरूलाई हौसला स्वरूप नगद रु 1,500 प्रदान गरेको समेत सचिव थापा मगरले जानकारी गराएका छन्। संगठनका अध्यक्ष तिलबहादुर केसीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सैनामैना नगरपालिकाका उपसचिव तथा नगर शिक्षा प्रमुख टीकाराम शर्मा प्रमुख अतिथिको रूपमा उपस्थित रहनु भएको थियो। कार्यक्रम सीवी थापाको स्वागत र सचिव विनोद थापा मगरको सञ्चालनमा सम्पन्न भएको थियो। कार्यक्रममा संगठनका केन्द्रीय सदस्य जेबी छेत्री, सल्लाहकार ज्ञानुराम भारती लगायत संगठनका पदाधिकारी तथा सदस्यहरू र सहभागी विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पुनः विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै म खुसी घरती
र म निर्वाणा थापा बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्।
नमस्कार।
नमस्कार।